स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। र अहिले हामी उपस्थित भएको छु मिरिकमा लागिने प्रत्येक शनिबार लागिने मिरिक गोर्खे रैथाने हाटमा। र हजुरहरूले देखिरहनु भएको छ यहाँको अहिलेको रमझम, यो आफ्टरनुनको सिन हो। र यहाँ एकदमै भाइरल बनेको हाम्रो बहिनी हुनुहुन्छ, उहाँको चाहिँ वाचिपा धेरै नै भाइरल छ र उहाँले अहिले धेरै नै आइटमहरू पनि यहाँनिर राख्नुभएको छ। र उहाँसँग नै हामी चामलिङ स्टल जो चाहिँ यहाँ गाडी पार्किङकै छेउमानिर उहाँको दोकान छ र उहाँ अहिले पनि बिजी छ। यो सेकुवा, यो के भन्छ यसलाई,
यो चाहिँ चिकन सेकुवा।
चिकन सेकुवा पोल्नुमा। र के कस्तो चलिरहेछ, धेरै दिनको बादमा हजुरसँग भेट भयो है।
सबैलाई नमस्ते है। तपाईँको यो न्युज मार्फत सबै कस्टमरहरूलाई, आफन्तहरूलाई। अहिले गोर्खे रैथाने हाट राम्रैसँग चलिरहेको छ है। यो सालसँग त 2 वर्ष भइसक्यो गोर्खे रैथाने हाट पनि हाम्रो।
र सुरुदेखि र अहिलेमा के कस्तो परिवर्तन आइरहेछ, ग्राहकहरू के कस्तो बढिरहेको छ,
सुरुमा त धेरै नै भिडभाडहरू थियो र अहिले पनि यतिको त भिडभाडै हो अब है। अहिले चाहिँ अलिक कतिवटा दोकानहरू आउनुभएको छैन, उहाँहरूको घरमा आफ्नो आफ्नो प्रब्लम होला है। अब कतिको बिहा कतिको मरौ, त्यसले गर्दा अलिक कम्ती कम्ती छ, राम्रै छ अहिलेसम्म त भइरहेको छ।
ग्राहकहरूले कति रुचाइरहनु भएको छ हजुरहरूको खानाहरू भयो, यहाँको सामानहरू भयो।
ग्राहकहरूले त एकदम प्रशस्त मात्रामै रुचाइरहनु भएको छ धेरै। अब हामी यहाँ तपाईँहरूको भिडियो हेरेर आउँछौँ, टाढा टाढाबाट भन्नुहुन्छ, कति झारखण्डबाट आउनुहुन्छ, सिक्किमबाट, धेरै जग्गाबाट टाढा टाढाबाट आउनुहुन्छ, नेपालबाट है, धेरै जग्गाबाट।
मुख्यतः हजुरको वाचिपा धेरै नै भाइरल छ नि है, तपाईँले बनाएदेखि धेरै दोकानहरू पनि बनियो भन्ने सुनेको थिएँ नि।
हजुर हजुर, केही अब राम्रै छ। बेच्छौँ यो भाडाको 2 भाडा सामान चाहिँ 2 भाडा 2.5 भाडा। अब सिजनमा चाहिँ तिन पुग्छ है। आज चाहिँ पछि पनि तुर्यो,
कति भाँडा बेच्नुभयो आज?
आज हामीले 2 भाडा।
2 भाँडा बेच्नुभयो।
हजुर
ग्राहकबाट राम्रै प्रतिक्रिया पाइरहनु भएको छ।
हजुर, राम्रै पाइरहेको छौँ। सुप पनि तुर्यो है, वाचिपा पनि तुर्यो। अब चिकन सेकुवा र पर्क सेकुवा छ
विशेष चाहिँ हजुरको पसलमा के के पाइन्छ?
मेरो पसलमा। यही हो, लोकल कुखुराको सुप छ, वाचिपा छ, अन्त चिकन सेकुवा छ, अन्त सुँगुरको रक्तिलाको मासु पाउनुहुन्छ र सुँगुरको खुट्टाको अचार पाउनुहुन्छ र सुँगुरकै सेकुवा पाउनुहुन्छ।
हजुर, विशेष यो गोर्खे हाट जुन प्रथा चलेको छ नि अहिले है, नारीहरूमाथि नारीहरूलाई एउटा स्वनिर्भर बनाउने कार्यक्रमहरू जस्तै भइरहेछ एउटा, कति खुसी हुनुहुन्छ यस्तो कार्यबाट तपाईँ?
हजुर हजुर हजुर, हामी अब धेरै खुसी छौँ। अब जति पनि है हाम्रो यहाँ गोर्खे रैथाने हाटमा जति पनि अब दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ आफ्नो पसलमा है, आफ्नै वेशभूषा लाएर बसिरहनु भएको छ, आफ्नो जातीय ड्रेसहरू आफ्नो आफ्नो जातको। र कतिजना आउनुहुने कस्टमर दिदीबहिनी दाजुभाइहरू पनि अब आफ्नो वेशभूषामा आउनुहुन्छ, त्यही नै खुसी लाग्छ। गोर्खा जातिलाई बचाएर राखिरहनु भएको छ।
हामी धेरै प्रश्नहरू हामी तपाईँसँग इन्टरभ्यू पहिले पनि लिएको, तर एउटा कुरा सोधेको थिइनँ, यो गोर्खे हाटमा पसल लाउनुभन्दा अगाडि चाहिँ हजुरको जीवन चलेर चाहिँ के थियो?
म योभन्दा अगाडि पनि म बिजनेसम्यान नै हो है। मेरो घरमा पनि यस्तै दोकानहरू छ, अन्त सानोतिनो अब मिठाई दोकानहरू, किराना पसलहरू सबै कुरो बेच्छु र यस्तै घरमा पनि तोङ्बा सुक्टीहरू बेच्छु।
विशेष गरी अहिले हाम्रो पहाडमा एउटा मजबुरी भनौँ, एउटा चलन भएछ विदेश जाने है, यस्तो पसलहरू खोलेर विदेशमा भन्दा राम्रै हुन्छ कि के भन्नु चाहनुहुन्छ तपाईँ यस बारेमा?
हजुर, अब मान्छे भएर आफ्नो एजुकेसनलाई हेर्नु भएन है। अब जति नै पढे पनि है अहिले यो वेस्ट बङ्गालमा त्यत्रो अब गभर्मेन्ट जब पाउला भन्ने त आशा छैन है।
हजुर,
र सबैले अब आफ्नो आफ्नो सानोतिनो पसलहरू खोलेर बस्यो भने पनि हुन्छ, आफ्नो बिजनेस थाल्यो अरे भने पनि हुन्छ। र विदेश जाने दाजुभाइलाई पनि यही भन्छु है, आफ्नै स्वदेशमा पनि हुन्छ। अब बाहिर फेर गएर त कतिवटा कुरो अरूको अन्डरमा काम गर्नुपर्छ है। अब यहीँ बसी बसी आफ्नै घरमा चाहिँ आफ्नै तरिकाले गर्दा पनि भयो, अब आफ्नो आफ्नो इच्छा हो।
भनेपछि गोर्खे हाटले चाहिँ नारीहरूलाई या युवाहरूलाई चाहिँ एउटा नयाँ अपर्च्युनिटी दिइरहेछ, के भन्नु चाहनुहुन्छ अन्तमा ग्राहकहरूलाई?
हजुर एकदम। अन्तमा ग्राहकहरूलाई सबैजनालाई गोर्खे रैथाने हाट है, मिरिकको गोर्खे रैथाने हाटमा सबैलाई welcome छ है। अब रमाइलो छ हाम्रो मिरिक गोर्खे रैथाने हाटहरू, यसरी लेकको छेउमा छ, सबैजना आउनुहोस्, घुम्नुहोस्, रमाइलो पलहरू बिताएर जानुहोस्। कोही इच्छुकहरू हुनुहुन्छ भने गीत गाएर जाँदा पनि हुन्छ है, बक्सहरू छ।
ए, गानाहरूको पनि प्रबन्ध छ है।
हजुर हुन्छ, हस् त।
हस्, धन्यवाद। तपाईँको दोकान राम्रो होस् है, राम्ररी चलोस्, सदाभन्दा पनि अलिक बेसी चलोस् है।
हजुर
अहिले नै तुरिरहेको छ 2 भाँडा, अब योभन्दा राम्रो के चल्नु पऱ्यो है, दामी चलिरहेछ।
हजुर
हुन्छ, बहिनीसँग धेरै दिनमा बात भयो, धन्यवाद समय दिनुभयो तपाईँले।
हुन्छ, हजुर।